जय मसीह, जय मसीह। वचन टिभीमा मलाई यो मौका दिनुभएको लागि म धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले आज यो कोभिड-19 को कारण धेरै अग्रजहरूलाई गुमाइराखेका छौँ र यो दुःखदायी घटना अहिले जताततै छ। पूर्वदेखि पश्चिमसम्मै धेरै अग्रजहरू आज गुमिराखेका अवस्था छ र यो एउटा दुःखदायी घटना हो। र उहाँहरू सबैप्रति म र विशेष गरी उहाँहरूको परिवारप्रति म समवेदना प्रकट गर्न चाहन्छु। र उहाँहरूको जीवनबाट हामीले सिक्ने पाठहरूको बारेमा पनि र विशेष गरी आज दुईजना व्यक्तित्वको बारेमा म यो वचन टिभी मार्फत हजुरहरूको बिचमा केही मेरा विचारहरू, केही मेरा अनुभवहरू म ल्याउन चाहन्छु। र अब पास्टर रबर्टको बारेमा, उहाँ एउटा ऐतिहासिक व्यक्ति हुनुहुन्छ र मैले भर्खरै एउटा प्रकाशन गरेको एउटा लेखमा पनि उहाँको बारेमा मैले केही बताएको छु र उहाँका सुपुत्र सामुएल कार्थकको बारेमा पनि केही कुराहरू मैले बताएको छु। र उहाँसँगै धेरै सहकर्मी हुनुहुन्थ्यो अनि हुनुहुन्छ अझै पनि, र जसले नेपालमा परमेश्वरको राज्य स्थापना गर्ने काममा एउटा ठुलो योगदान दिनुभएको छ। र अब हामीले सन् 1954 को परिस्थितिलाई हेऱ्यौँ भने नेपालमा सन् 2050 पछि मात्रै एउटा ढोका खुल्यो बाहिरको मानिसहरू आउनको लागि। र त्यो बेलामा पनि नेपालको सरकारले सुसमाचार सुनाउने काममा बन्देज लगाएको थियो। र कतिवटा सङ्घ संस्थाहरू पनि नेपालमा आए, तर उनीहरूले सरकारसँग त्यस किसिमको करारनामा गर्नुपर्ने थियो कि उनीहरू कुनै पनि प्रकारले धार्मिक कुराहरूमा संलग्न हुँदैनन्। र एउटा कठिन परिस्थितिमा परमेश्वरले रबर्ट कार्थक लगायत अरू धेरै व्यक्तिहरूलाई नेपाल देशमा आउने प्रेरणा दिनुभयो। र कठिन परिस्थितिमा र त्योभन्दा अगाडि पनि धेरै व्यक्तिहरू नेपाल आउने प्रयास गर्नुभएको थियो, त्यो इतिहासमा हामी देख्छौँ। र उहाँहरू काठमाडौँमा 9-10 जनाको टोली आउनु भएपछि उहाँहरूलाई 81 देश निकाला गरिएको थियो, त्यो घटना पनि हामी देख्छौँ। र 1954 पछि र उहाँहरू जो नेपालमा आउनुभयो र त्यस अवस्था हामीलाई थाहा छ, नेपालमा भएको क्रिस्चियनहरूको सङ्ख्याको बारेमा अति नै कम, र सुसमाचार सुनाउनेदेखि लिएर मण्डली स्थापना गर्नेदेखि लिएर अति नै कठिन कुरा थियो। र एउटा व्यक्तिले परमेश्वरबाटको बोलावट पाइसकेपछि जतिसुकै कठिन अवस्था भए पनि त्यो बोलावट अनुसार ऊ अगाडि बढ्दछ। र पास्टर रबर्ट कार्थक लगायत डाक्टर राजेन्द्र रङ्गङ लगायत र अरू धेरै हाम्रा जो अग्रजहरू हुनुहुन्छ र उहाँहरूले त्यो प्रतिबद्धता चाहिँ आफ्नो सेवामा, त्यो बोलावटमा देखाउनु भएको कुरा हामी देख्छौँ। र त्यस बेलाको अवस्थामा सहज थिएन, कठिन थियो, यात्रा गर्ने कुरा कठिन थियो, एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा कठिन थियो। र उहाँहरूले सुसमाचारको साथसाथै मण्डली स्थापना गर्ने काममा अग्रपङ्क्तिमा रहेर सेवा गर्नुभयो। र रबर्ट कार्थक त म जन्मिनुभन्दा अगाडि नै नेपालमा आउनुभएको हो। र त्यसपछि जो सेवा उहाँले सुरु गर्नुभयो र त्यसको निरन्तरता उहाँले आफ्नो अन्तिम क्षणसम्म दिइराख्नुभयो र यो हाम्रो निम्ति एउटा महत्त्वपूर्ण उदाहरण हो। परमेश्वरको राज्यमा भएको प्रतिबद्धता कति महत्त्वपूर्ण छ र परमेश्वरले त्यसलाई कति सम्मान गर्नुहुन्छ भन्ने कुरा हामी देख्दछौँ। र त्यसपछि र उहाँले नेपालका विभिन्न ठाउँमा प्रभुको राज्य घोषणा गर्ने काम गर्नुभयो र उहाँ लगायत अरू पूर्व पश्चिम विभिन्न क्षेत्रमा भएका व्यक्तित्वहरूले पनि प्रभुको राज्य कठिन अवस्थामा अगाडि बढाउने काम गर्नुभयो। र त्यो समयमा देशमा प्रभुको राज्य अगाडि बढाउनको लागि सन् 1960तिरै एनसिएफको नेपाल क्रिस्चियन सोसाइटीको सुरु पनि भयो र त्यसमा पनि पास्टर रबर्टले सुरुबाटै नेतृत्व दिनुभयो। र थोरै मण्डली भए पनि नेपालमा चाहिँ एउटाले अर्कालाई उत्साह दिनुपर्छ, एउटाले अर्कालाई प्रेरणा दिनुपर्छ, एक अर्कासँगको एकतामा जिउनुपर्छ, एकतामा रहनुपर्छ भन्ने कुरा चाहिँ उहाँले गर्नुभएको सेवा र कामले हामी देख्छौँ। र त्यसपछि त्यो सेवा निरन्तर भयो अनि उहाँले ज्ञानेश्वर मण्डलीमा, नेपाली इसाई मण्डलीमा नेतृत्व दिनुभयो र उहाँ लगायत अरू व्यक्तिहरूले पनि त्यहाँ सेवा गर्नुभयो। र मैले मेरो लेखमा बताए जस्तै पास्टर रबर्टलाई चाहिँ मैले 1976मा पहिलोपल्ट भेटेको हुँ र भेट्ने क्रममा उहाँ एउटा नम्रता, शालीनता र जुन किसिमको एउटा व्यक्ति मैले देखेँ, म एउटा जवान व्यक्ति नै थिएँ त्यो बेलामा र त्यसले मेरो जीवनमा पनि प्रभाव पार्यो र पछि विभिन्न चरणहरूमा उहाँसँगको सहकार्य गर्ने काममा पनि प्रभुले सहायता गर्नुभयो। उहाँले हाम्रै बाइबल स्कुलमा पनि केही समय पढाउनु भयो। त्यो बेलामा भर्खर नेपालमा बाइबल तालिमहरू, बाइबल अध्ययनहरू एउटा औपचारिक रूपमा सुरु भएका थिए र 1981 देखि उहाँलाई अझै मैले नजिकबाट चिन्ने मौका पाएँ। र त्यसको साथसाथै उहाँसँग बाइबल सोसाइटीको अनुवाद संशोधन गर्ने काममा पनि सहभागी हुन मैले मौका पाएँ र उहाँसँगै मैले विभिन्न ठाउँमा यात्रा पनि गरेको छु। बसको यात्रामा पनि हामी यहाँदेखि टिकापुर गएका छौँ र अरू विभिन्न ठाउँमा भारतको मेघालयमा, शिलङमा अनि दार्जिलिङमा पनि यो सेवाको क्रममा हामी सँगसँगै यात्रा गर्ने मौका पनि पाएका छौँ। र त्यो सेवा को क्रममा विभिन्न ठाउँ जाने क्रममा र उहाँले जहिले पनि भन्ने गर्नुहुन्थ्यो र जुन कुरा म धेरै चासो दिएर मैले सुन्ने गरेको थिएँ कि परमेश्वरको राज्य अगाडि बढाउनको लागि परमेश्वरको आत्माको जागृति चाहिन्छ, परमेश्वरको अभिषेक चाहिन्छ। प्रभुको सेवाको लागि हामी जहिले पनि अभिषेक लिएर अगाडि बढ्नु पर्दछ भन्ने खालको सन्देश चाहिँ उहाँले जहिले पनि प्रचार गर्नुहुन्थ्यो। र उहाँले प्रचार गर्नुभएका विभिन्न सम्मेलनहरूमा भाग लिँदाखेरि पनि उहाँबाट त्यस किसिमको सन्देश आएको मैले देखेको छु। र त्यसै गरी पास्टर सामुएल पनि, उहाँको सुपुत्र सामुएल पनि एउटा नम्र व्यक्तिको रूपमा मैले चिनेको छु र विभिन्न समयमा एकसाथ काम गर्ने मौका पनि मिलेको छ। विभिन्न सुसमाचारीय सेवाको समयमा विभिन्न जुन हामीले दशरथ रङ्गशालादेखि लिएर अरू जाउला खेलदेखि लिएर विभिन्न ठाउँमा र उहाँले सङ्गीतमा अगुवाई गर्नुहुन्थ्यो र मैले कति ठाउँमा अध्यक्षको नेतृत्व पनि दिएँ र धेरै ठाउँमा चाहिँ म वक्ताहरू जो बाहिरबाट आउनुभएको थियो उहाँहरूलाई अनुवाद गर्ने काममा पनि म सहभागी भएको थिएँ। र यसरी उहाँहरूले मेरो जीवनमा प्रभाव पार्नु भएको छ र उहाँहरू लगायत अरू पनि धेरै व्यक्ति जसलाई अहिले हामीले गुमाइराखेका छौँ र हामीलाई एउटा ठुलो पीडा पनि भइराखेको छ। र यस्तो अवस्थामा उहाँहरूले हामीलाई के कुरा सिकाएर जानुभयो त्यो कुरालाई चाहिँ हामीले अब पहिचान गरेर अझै त्यो सेवामा अगाडि बढ्नु आवश्यक छ। र पास्टर रबर्टको जो बोलावट आयो एउटा मिसनरी हुनलाई, एउटा प्रेरित हुनलाई र नेपालमा आएर परमेश्वरको राज्यको घोषणा गर्नलाई, र त्यो सहज अवस्था थिएन। जहिले पनि सरकारको दमन र त्यसको साथसाथै अरू विभिन्न व्यक्तिहरूको समाजको जुन किसिमको दमनहरू सहेर नै उहाँहरूले सेवा गर्नुभयो। र पास्टर रबर्टले जुन किसिमको सेवाको उदाहरण हामीलाई दिएर जानुभएको छ र हामीले उहाँले देखाउनु भएको मार्गलाई पछ्याउनु आवश्यक छ र उहाँको हृदयको ढुकढुकी चाहिँ नेपाल देशमा प्रभुको राज्य बढ्न सकोस्, नेपाल देशका मानिसहरूले उद्धार पाउन सकुन्, नेपाल देशका मानिसहरू प्रभुमा बलियो हुन सकुन्, आत्मिक रूपमा बलियो हुन सकुन्। र त्यसै कारण उहाँले पवित्र आत्माको भरपुरी लगायत आत्माका वरदानहरू र साथसाथै आत्माका वरदानहरू र साथसाथै पवित्र आत्माको फलको बारेमा पनि उहाँले आफ्नो शिक्षामा धेरै जोड दिनुभएको मैले देखेको छु। त्यसकारण हामीलाई परमेश्वरको अभिषेक चाहिन्छ, परमेश्वरको वचनको ज्ञान चाहिन्छ र त्यसको साथसाथै हामी पवित्र आत्माको अभिषेकमा उहाँका वरदानहरूको प्रयोग गरेर पवित्र आत्माको फल हाम्रो जीवनमा निर्माण गर्दै अगाडि बढ्नु पर्दछ। र उहाँले जुन किसिमको एउटा आत्मिकी सम्पदा, नैतिक सम्पदा छाडेर जानुभएको छ, एउटा उदाहरण छाडेर जानुभएको छ, आत्मिकी सम्पदा, नैतिक सम्पदा, त्यो कुरालाई आज नेपालको मण्डलीले, हामी अगुवाहरूले अनुकरण गर्नु अति आवश्यक छ। र मलाई लाग्छ कसैले आउने दिनहरूमा उहाँको जीवनलाई लेखेर पनि त्यसलाई प्रकाशन गर्ने कसरत गर्नुहोला, त्यो पनि एउटा अवस्था आउँछ होला। र त्यो कार्य गर्दाखेरि पनि महत्त्वपूर्ण हुन्छ, किनभने कतिवटा अग्रजहरू जो अहिले हामीसँग हुनुहुन्न, उहाँहरूबाट हामीले सिक्ने धेरै पाठहरू छन् र अरू पनि धेरै अग्रजहरू विगतमा उहाँले एउटा ठुलो योगदान दिनुभएको छ, ठुलो योगदान दिनुभएको छ। र हामीले ती अग्रजहरूको जीवन कहानी, जीवन घटनालाई पनि लेखेर हाम्रो नेपालको मण्डलीमा उत्साह दिनको लागि हामीले सिकाउनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसै कारण पास्टर रबर्टले जुन किसिमको योगदान नेपाली मण्डलीलाई दिनुभएको छ र त्यो विषयमा अझै हामीले खोज गरेर, त्यो विषयमा अझै जानकारी हासिल गरेर हामी आउने दिनहरूमा उहाँको बारेमा अझ धेरै प्रेरणा पाउन सकौँ। र उहाँले नेपाल देशमा एउटा अग्रपङ्क्तिमा रहेर सुरुबाट अन्तिम घडीसम्म उदाहरण प्रस्तुत गरेर जानुभयो र त्यसको लागि हामी उहाँको जीवनको निम्ति प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। र आउने दिनहरूमा उहाँले छोडी जानुभएको जो प्रभाव छ, आत्मिकी प्रभाव छ, नैतिक प्रभाव छ, इमान्दारिताको प्रभाव छ, प्रभुमाथिको भरोसा राख्ने जो प्रभाव हामीले पाएका छौँ र नेपालको मण्डलीले यसबाट धेरै कुराहरू सिक्नु आवश्यक छ। र आउने दिनहरूमा उहाँको जीवन कहानीबाट हामी सबैले आशीर्वाद पाउनेछौँ। र त्यसै गरी पास्टर सामुएल एउटा सशक्त व्यक्ति, विशेष गरी सङ्गीत क्षेत्रमा पनि धेरै क्रिस्चियन सभाहरूलाई नेतृत्व गर्नुभएको र त्यति मात्र होइन, उहाँले आफ्नो सङ्गीतको यात्रामा धेरै व्यक्तिहरूलाई तालिम दिनुभएको, धेरै व्यक्तिहरूलाई शिक्षा दिनुभएको, धेरै व्यक्तिहरूलाई प्रेरणा दिनुभएको, धेरै व्यक्तिलाई उठाउनु भएको कुरा पनि हामीले देखेका छौँ। र उहाँकै मण्डली लगायत अरू मण्डलीका भाइ बहिनीहरूलाई पनि उहाँले एउटा प्रेरणा दिनुभएको छ। र यस्ता ठुला मिटिङहरूमा क्वायरमा गाउनको लागि उहाँले विभिन्न मण्डलीहरूबाट एउटा संयुक्त रूपमा त्यो सेवा पनि गर्नुभएको छ। संयुक्त रूपमा केवल उहाँको मण्डली होइन तर अरूहरू मण्डलीका भाइ बहिनीहरूलाई पनि समेटेर यस्ता खालका सभाहरूमा नेतृत्व दिनुभएको छ। हो, हामीले उमेरको आधारमा पास्टर सामुएललाई छिटो गुमायौँ र पनि उहाँले जुन किसिमको योगदान दिनुभयो, जुन किसिमको सेवा दिनुभयो र अहिलेको यो पुस्ताले पनि, यो जवान पुस्ताले पनि एउटा नम्रतामा रहेर अगाडि बढ्नु आवश्यक छ। र दुवै बाबु र छोराको एउटा महत्त्वपूर्ण योगदान भनेको उहाँहरूले नेपालको मण्डलीको एकताको लागि पनि ठुलो सेवा गर्नुभएको छ। एकतामा अगाडि बढ्नको लागि नेतृत्व दिनुभएको छ, उदाहरण दिनुभएको छ। र आउने दिनहरूमा नेपालको मण्डलीले यस विषयमा अझै पनि गहिरेर अध्ययन गरेर उहाँहरूले देखाउनु भएको उदाहरणलाई हामीले पछ्याउन सकौँ र जसले गर्दा उहाँप्रतिको हाम्रो आदर सम्मान पुरा हुनेछ। त्यसकारण हामीले उहाँहरूको प्रशंसा गरेको होइन, तर उहाँहरूले जुन किसिमको उदाहरण प्रस्तुत गरेर जानुभयो, हामीले त्यसबाट सिक्नुपर्ने धेरै कुराहरू हामीसँग छन्। जवान पुस्ताले सिक्नुपर्ने धेरै कुराहरू छन्। अनि विभिन्न उमेरका मानिसहरूले, अहिले मण्डलीका अगुवाहरूले, पास्टरहरूले सिक्नुपर्ने कुराहरू छन्। कसरी एक अर्कासँगको एकतामा, मिलापमा, अरूलाई स्वीकार गरेर, अरूलाई ग्रहण गरेर हामी अगाडि बढ्नु पर्दछ भन्ने कुरा पनि उहाँहरूको जीवनबाट हामीले सिकेका छौँ। हामी कसरी अगाडि बढ्न सक्छौँ यो देशमा प्रभुको प्रेमको घोषणा गर्नलाई, प्रभुको उद्धारको घोषणा गर्नलाई, प्रभुको क्षमाको घोषणा गर्नलाई। र पास्टर रबर्टको जीवनमा एउटै मात्र लक्ष्य थियो। त्यो लक्ष्य चाहिँ प्रभुको राज्य वृद्धि भएको होस्, प्रभुको इच्छा स्वर्गमा जस्तै पृथ्वीमा पुरा भएको होस्, परमेश्वरको नाउँ पवित्र भएको होस्। उहाँको त्यति मात्रै इच्छा थियो र त्यो इच्छा उहाँले आफ्नो जीवनमा हामीलाई प्रकट गर्नुभयो र त्यो उहाँको प्रार्थना, त्यो उहाँको योगदानलाई ज्ञानेश्वर मण्डली लगायत सम्पूर्ण नेपालका मण्डलीहरूले लिएर हामी अगाडि बढ्यौँ भने मलाई लाग्छ प्रभुको आशीर्वादमा हाम्रो सेवा प्रभुले अझै अगाडि बढाउनुहुनेछ र नेपालमा प्रभुको राज्य, धार्मिकता र उहाँको इच्छा पुरा हुनेछ। र त्यसै कारण यो दुःखको घडीमा जसरी हामीले उहाँहरूलाई गुमाएका छौँ र उहाँहरू लगायत अरू धेरैजनालाई पनि गुमाएका छौँ, र यो दुःखको घडीमा हामी शोक सन्तप्त परिवारमा समवेदना दिन चाहन्छौँ, उहाँहरूको लागि हामी प्रार्थना गर्न चाहन्छौँ र प्रभुले उहाँहरूलाई अझै अगाडि बढ्ने प्रेरणा दिनुभएको होस्, उत्साह दिनुभएको होस् र यो कठिनाइलाई हेरेर होइन तर अगाडि प्रभुले राख्नुभएको योजनालाई अझै लिएर अगाडि बढ्नको लागि प्रभुले अनुग्रह गर्नुभएको होस्। र त्यसै गरी अरू परिवारहरू जसले आफन्तहरूलाई गुमाउनु भएको छ, मण्डलीका अगुवाहरू र साथसाथै विश्वासीहरू र उहाँहरूको परिवारहरूको लागि पनि यो दुःखको घडीमा हामी प्रार्थना गर्न चाहन्छौँ कि आउने दिनहरूमा प्रभुले उहाँहरूलाई यो कठिन अवस्थाबाट विशेष रूपमा विजय दिनुभएको होस्। र अन्तमा नेपालको मण्डलीले पास्टर रबर्ट, पास्टर सामुएलबाट सिक्ने धेरै कुराहरू छन् र आउने दिनहरूमा यस विषयमा अझै हामीले उहाँहरूको बारेमा बढी जानकारी हासिल गर्नेछौँ। अझै उहाँहरूको प्रेरणालाई पुरा गर्नको लागि हामी सबै एक हुनेछौँ। हामी सबै एकाग्र भएर प्रभुको राज्य वृद्धि गर्ने काममा हामी अगाडि बढ्नेछौँ र परमेश्वरले हामी सबैजनालाई प्रशस्त आशीर्वाद दिनुभएको होस्। र मेरो छोटो भनाइ म यही नै राख्न चाहन्छु र म वचन टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रभुले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।